Hello, welcome to technical analysis in Nepali. र आजको यस भिडियोमा चाहिँ हामीले नेप्से लगायत विभिन्न चार्टहरूको बारेमा डिस्कसन गर्नेछौँ। र आज नेप्सेमा चाहिँ राम्रो अङ्कको एउटा चाहिँ बुलिस क्यान्डल बनेको छ र त्योभन्दा अगाडि चाहिँ हामीले आजको न्युजहरू हेरौँ। न्युजमा चाहिँ सुनको मूल्यमा लगातार तेस्रो दिन गिरावट, सार्वजनिक संस्थान सुधार्ने सरकारको नीति र मुस्ताङमा कार्तिकमा हिमपात, अमेरिका चीन व्यापार सम्झौतापछि एसियाली सेयर बजारमा उत्साह पुनर्वृद्धि। ए भनेको अमेरिका र चीन बिचको चाहिँ व्यापार सम्झौता भएछ, त्यसले गर्दाखेरि एसियामा चाहिँ सबै स्टक मार्केटहरूमा लगभग एसियाको सबै कन्ट्रीहरूको स्टक मार्केटमा चाहिँ इन्क्रिज भएको भनेर चाहिँ देखाएको छ होइन। यो चाहिँ अमेरिका र चीन बिचको चाहिँ इम्प्याक्ट बिजनेसको इम्प्याक्ट रहेछ भन्ने कुरा यहाँबाट देखियो हामीले होइन। र अब चाहिँ हामीले अगाडि बढाउनु पर्दाखेरि चाहिँ अब हामीले यहाँनिर देख्न सक्छौँ आज भनेको चाहिँ नेप्से, आज भनेको कार्तिक 11 गते ट्युसडे अक्टोबर 28, नेप्से एकदमै राम्रो अङ्कले बढेको छ। र आज लगभग कति भन्दाखेरि 2.48% भनेको 62 पोइन्टले चाहिँ मार्केट बढेको यहाँनिर देख्न सकिन्छ। एकदमै राम्रो छ र मार्केट ठ्याक्कै सपोर्ट लेभलबाट चाहिँ सपोर्ट लिएर माथि गएको यहाँबाट देख्न सकिन्छ है त। र यो लेभलमा चाहिँ अलिकति माइनर रेजिस्टेन्स चाहिँ रहेको छ, किनभने चाहिँ प्रिभियसली यो लेभलबाट चाहिँ मार्केटले अलिकति अप ट्रेन्ड पक्रेको थियो होइन। त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ देख्न त सकिन्छ, तर ठ्याक्कै चाहिँ अब भन्न चाहिँ सकिँदैन कि यसबाटै नै मार्केट तल फर्किन्छ भनेर। जे होस् आजको जुन हिसाबले क्यान्डल बनेको छ र आजको जुन हिसाबले चाहिँ भोल्युम पनि एभरेज भोल्युम आइपुगेको छ, यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ अब अलिकति एउटा चाहिँ स्विङ आउन सक्छ अप ट्रेन्डको भन्ने कुराको बारेमा चाहिँ यहाँनिरबाट जानकारी दिन्छ। र त्यति मात्र नभएर चाहिँ हामीले यसलाई अलिकति पिभट पोइन्ट अनुसार हेऱ्यो भने यहाँनिर के देखाउँछ भन्दाखेरि ठ्याक्कै सपोर्ट लेभलबाट चाहिँ मार्केट माथि उठेको र यहाँनिर देख्न सक्नुहुन्छ यो लेभलमा चाहिँ अलिकति रेजिस्टेन्स रहेको छ 2646तिर, तर त्यो लेभलमा पुग्नसम्म चाहिँ एउटा स्विङ चाहिँ हामीले इन्डिभिजुअल स्टकहरूमा चाहिँ देख्न सकिन्छ भन्ने कुरा हो। त्यसै गरी 50 र 20 डेजको मुभिङ एभरेजबाट हेर्दाखेरि चाहिँ नेप्से चाहिँ अलिकति डाउन ट्रेन्डतिर जाने र इएमएबाट पनि अलिकति बियरिस नै देखिएको छ। र भोल्युमको कुरा गर्दाखेरि आज ठ्याक्कै एभरेज भोल्युमभन्दा एभरेज भोल्युमकै आसपासमा भोल्युम आएको छ र आरएसआईले चाहिँ अलिकति अप ट्रेन्डतिर सिफ्ट हुन खोजेको जस्तो देखाएको छ। र म्याग्डीको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर म्याग्डीले अब गोल्डन क्रस ओभर दिन खोजेको जस्तो देखिएको छ र भोलि यदि बुलिस क्यान्डल बन्यो भने चाहिँ यहाँनिर गोल्डन क्रस ओभर अर्थात् बाइङको लागि चाहिँ म्याग्डीले सजेसन गर्ने चाहिँ यहाँबाट हामीले प्रष्ट रूपमा देख्न सक्छौँ है त। ओके, अब हामीले चाहिँ यहाँनिर टप टर्नओभरको कम्पनीहरू हेरौँ। टप टर्नओभरमा चाहिँ सबभन्दा फर्स्टमा चाहिँ याकपिपिएल। याकपिपिएलमा चाहिँ अब सबै कम्पनीहरू बढ्दै गर्दाखेरि चाहिँ यसमा एउटा सेलिङ प्रेसर आएको हो कि जस्तो पनि देखिएको छ है त। र मैले चाहिँ यसलाई अलिकति विकलीमा गएर यहाँनिर चाहिँ सपोर्ट रेजिस्टेन्सहरू ड्र गर्छु। ओके, यो लेभलमा चाहिँ एउटा रहेको छ सपोर्ट लेभल होइन, एउटा स्ट्रङ सपोर्ट लेभल भन्दा नि हुन्छ यसलाई चाहिँ हामीले। र यसको चाहिँ म अलिकति कलर चेन्ज गरेँ यहाँबाट। ओके, यो र यसको फिल चाहिँ यसरी अलिकति एट्र्याक्टिभ देखिन्छ कि मोर एउटै कलर मात्र भयो भनेर। र यो लेभलमा चाहिँ अलिकति राम्रो सपोर्ट चाहिँ देखिन्छ। यसलाई चाहिँ हामीले फालिदिउँ, यसको चाहिँ खासै काम छैन। र यो ठ्याक्कै सपोर्ट लेभलबाट चाहिँ मार्केट सपोर्ट लिएर माथि गइसकेको थियो र एउटा स्विङ चाहिँ मार्केटले ग्र्याब गरेसँगै यो लेभलमा पुग्दाखेरि चाहिँ ठ्याक्कै प्रिभियसली चाहिँ प्रिभियसको चाहिँ पुगेन, यो रिसेन्ट लेभलको चाहिँ यहाँनिर पुग्दाखेरि चाहिँ मार्केटले के आयो त भन्दाखेरि एउटा चाहिँ सेलिङ प्रेसर आयो र मान्छेहरूले फटाफट बेचेर चाहिँ निस्केको यहाँनिरबाट देखाएको छ। र यसमा चाहिँ ठ्याक्कै अहिले सेल गर्नुपर्ने टाइम नै हो जस्तो मलाई पनि लाग्छ। र फेरि मार्केट चाहिँ यो तल्लो लेभलमा आउँदाखेरि चाहिँ हामीले बाईको पोजिसन बनाउन सकिन्छ। यदि मार्केट चाहिँ साइडवेज गएर यहाँबाट चाहिँ अलिकति माथितिर जान सक्ने जस्तो देखियो भने पनि हामीले बाईको मोमेन्टम बनाउन सकिन्छ है त। ओके, याकपिपिएलको केसमा चाहिँ हामीले यदि सबै यसलाई हटाएर चाहिँ हामीले यदि पिभट पोइन्ट अनुसार हेऱ्यो भने पनि ठ्याक्कै सपोर्ट लेभलमा चाहिँ मार्केट छ र यहाँनिर देख्न सक्नुहुन्छ यो रेजिस्टेन्सबाट चाहिँ मार्केट के भएको छ त भन्दाखेरि फर्किएको यहाँबाट देखाएको छ। यो रेजिस्टेन्स थियो यहाँनिर लेभल, यो लेभलमा र रेजिस्टेन्सबाट चाहिँ मार्केटमा अलिकति घटेको सेलिङ प्रेसर आएको देखाएको छ। त्यसै गरेर यहाँ मेरा ओके मुभिङ एभरेज 20 र 50 डेले चाहिँ के भनेको छ भन्दाखेरि अब चाहिँ के छ ट्रेन्ड चाहिँ चेन्ज भएको भनेर भनेको छ, भनेको अप ट्रेन्ड सुरु भयो भनेर चाहिँ देखाएको छ। अब यहाँबाट यसलाई यही मुभिङ एभरेज 20 50लाई चाहिँ सपोर्ट बनाएर मार्केट माथितिर पनि जान सक्ने देखाएको छ है त यहाँबाट हेर्दाखेरि हामीलाई। ओके, अनि त्यसै गरेर हामीले यदि ओके यसलाई मैले अहिले उ गरेँ र इएमए 8 र 33 भनेको यो चाहिँ एकदमै सर्ट सर्ट टर्मको लागि हो र सर्ट टर्मको लागि पनि यदि मार्केटले यहीँ अहिलेसम्मको लागि चाहिँ मार्केटले बाइङको लागि सिग्नल दिइरहेको छ भन्न खोजेको, अब चाहिँ मार्केटमा एउटा अप ट्रेन्डको चाहिँ स्विङ आउनेवाला छ भनेर देखाएको छ। यदि चाहिँ अब यही लेभलमै फेरि अलिकति रिटेस्ट गर्न आउँदाखेरि चाहिँ हामीले बाईको लागि पनि एउटा मोमेन्टम क्रिएट गर्न सकिन्छ है त। यसमा चाहिँ कम्प्लिटली इन्डिकेटरहरूले पनि बाईको लागि देखाएको छ र यदि हामीले चाहिँ यहाँनिरबाट हेऱ्यो भने पनि ठ्याक्कै सपोर्टबाट माथि गएको र यो रिसेन्टली लोलाई चाहिँ ब्रेक गर्यो होइन र रिसेन्ट हाईहरूलाई पनि ब्रेक गरेको छ भनेको मार्केटले यो डाउन ट्रेन्डको माहौल थियो, लोवर लो लोवर हाई बनाएको, त्यसलाई चाहिँ मार्केटले तोडेर अब हायर हाई हायर लो बनाउन खोजेको जस्तो चाहिँ देखिन्छ है त। र यदि भोल्युमको कुरा गऱ्यो भने चाहिँ आज एभरेज भोल्युमभन्दा एकदमै धेरै भोल्युममा चाहिँ एक्जिट भएको देखाएको छ। र त्यसै गरी आरएसआईको कुरा गर्नु पर्दाखेरि चाहिँ आरएसआई ओभर बाउट जोनबाट चाहिँ फर्किसकेको भनेको अलिकति चाहिँ मोमेन्टम लुज गर्न खोजेको देखाएको छ र म्याग्डीले अझै पनि हामीलाई बाइङकै सिग्नल दिएको छ भन्दा पनि फरक पर्दैन है त। र यसमा चाहिँ के थियो भन्दाखेरि अब बाइङको लागि जस्तो माहौल छ र अलिकति हेरिसकेपछि हामीले 2-4 दिनपछि कस्तो क्यान्डल बन्छ त्यसै अनुसारले यही लेभलमा चाहिँ मार्केट सस्टेन गर्न सक्यो भने हामीले बाईको लागि पनि हेर्न सक्छौँ है त। ठ्याक्कै कुन लेभलमा भन्दाखेरि चाहिँ यदि चाहिँ हो यो लेभलमा चाहिँ मार्केट यहीँनिर बसिरहने जस्तो हामीले भेटायो भने चाहिँ हामीले बाईको लागि हेर्न सक्छौँ। यो भनेको सपोर्ट लेभल अहिलेको लागि एकदमै दामी तरिकाले है त। र यो थियो एचपिपिएलको कुरा। त्यसै गरी हामी अर्को स्टकमा अगाडि बढ्यौँ भने युएनएचपिएलको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मार्केटले चाहिँ एउटा राम्रो मोमेन्टम छोपेर मार्केट अगाडि बढेको थियो र रिसेन्ट यो जुन रेजिस्टेन्स लाइन थियो यसबाट चाहिँ यहाँनिर फल डाउन भएर चाहिँ मार्केट तल आएको पनि हामीले देखियो होइन। तर के भयो त भन्दाखेरि फेरि पनि मार्केट अहिले रिटेस्ट गर्न गइरहेको छ। अहिले चाहिँ प्रिभियसली हाई जुन लेभलमा छ त्यो लेभललाई चाहिँ ब्रेक गर्न खोजिरहेको जस्तो चाहिँ देखिएको छ होइन। यो लेभल यदि यसलाई चाहिँ ब्रेक गऱ्यो भने चाहिँ मार्केटमा अलिकति फेरि पोजिटिभ इम्प्याक्ट दिन सकिन्छ है त। हामीले नाइ पनि पार अहिलेसम्म मार्केट रेजिस्टेन्सकै लेभलमा छ, अहिले ठ्याक्कै बाई गर्नको लागि त्यस्तो राम्रो पोजिसन भने छैन है त यहाँनिर। र यसलाई चाहिँ अलिकति मैले विकलीको रूपमा लगेर हेरेँ भने यहाँबाट के देख्न सकिन्छ भन्दाखेरि चाहिँ विकलीबाट हेर्दा पनि अहिले यहाँको यो रेजिस्टेन्स यसलाई ब्रेक गऱ्यो भने चाहिँ मार्केट अलिकति माथितिर जान सक्छ भनेर देख्न सकिन्छ मजासँग। र यसलाई हेरेर अफ गरेर चाहिँ यदि हामीले पिभोट पोइन्टबाट हेऱ्यौँ भने ठ्याक्कै यो लेभलमा एउटा रेजिस्टेन्स रहेको छ र सपोर्ट पनि नजिकै रहेको छ, अलिकति मार्केट साइडतिर जान सक्छ र अलिकति एकुमुलेसन अथवा स्ट्रेन्थ गेन गरेर चाहिँ यहाँबाट ब्रेकआउट पनि गर्न सक्छ भनेर चाहिँ देखाएको छ। र त्यसै गरेर यामे 20 र 50 डेकोबाट यामेबाट हेर्दा पनि यो कम्प्लिटली बाईको लागि चाहिँ देखाएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसले हामीलाई धेरै पहिला चाहिँ बाइङ सिग्नल दिइसकेको थियो र अब के छ त भन्दाखेरि चाहिँ अहिले चाहिँ बाई गर्नको लागि राम्रो कन्डिसन चाहिँ छैन। यो प्रिभियसली चाहिँ बाईको लागि यसले हामीलाई इन्डिकेटर दिइसकेको थियो लङ टर्मको लागि र सर्ट टर्मको लागि हेर्नु पर्दाखेरि चाहिँ सर्ट टर्मको लागि पनि यसले हामीलाई बाईको लागि पहिले नै सिग्नल दिइसकेको थियो। जब यो रेड लाइनले चाहिँ क्रस गर्छ त्यतिखेर चाहिँ सेल गरेर निस्किनुपर्ने अवस्था आउन सक्छ है त। ओके, यो सबै कुराहरू भइसक्यो। अब हामीले चाहिँ यसमा भोल्युमहरू के कस्तो आयो भोल्युमको थ्रुबाट हेर्छौँ र आज पनि एभरेज भोल्युमभन्दा अलिकति भोल्युम धेरै आएको छ भनेको इन्ट्रेस्टेड छन् मान्छेहरू र आरएसआई पनि अलिकति राम्रो स्ट्रेन्थ गेन गर्न खोजेको जस्तो यहाँबाट देखाएको छ र म्याग्डीले पनि हामीलाई अलिकति बाइङ सिग्नल अर्थात् के भन्न सकिन्छ भन्दाखेरि गोल्डन क्रसओभर दिन खोजेको जस्तो देखाएको छ। जब यो लाइनलाई चाहिँ त्यसले ब्रेक गर्छ, जब यो माथिल्लो लाइनलाई चाहिँ ब्रेक गर्छ त्यतिखेर चाहिँ बाइङको लागि म्याग्डीले पनि देखाउँछ र इन्डिकेटर वाइज पनि हामीले बाई गर्न सक्छौँ र सबै कुराहरू कन्फर्मेसन पनि हुन्छ है त युएनएचपिएलको केसमा। ओके, यति नै भयो। अब हामीले चाहिँ कुरा गर्छौँ साहसको। ओके, साहसको कुरा गर्नु पर्दाखेरि चाहिँ साहसमा पनि आज राम्रो एउटा पोजिटिभ क्यान्डल बनेको छ र सुरुमा चाहिँ मार्केट कसरी गइरहेको थियो भन्ने कुरा मैले यहाँनिर बुझाउन चाहेँ। Lower low lower high, lower low lower high, lower low lower high बनाउँदै मार्केट गयो, तर के भयो भन्दाखेरि एक्कासी चाहिँ यो लोवर लोलाई चाहिँ तोड्न सकेन मार्केटले। भनेको मतलब के भयो भन्दाखेरि चाहिँ मार्केट अलिकति माथिबाट नै फर्कियो र यो हाईलाई चाहिँ यदि मार्केटले ब्रेक गर्छ भने यो बाई गर्नको लागि एकदम राम्रो अपर्च्युनिटी हुनेछ। यो हाईलाई चाहिँ मार्केटले ब्रेक गर्छ भने चाहिँ बाईको लागि एकदमै पर्फेक्ट चाहिँ हुनेछ है त। अनि त्यसै गरेर यदि चाहिँ यसलाई ब्रेक गर्दैन भने पनि मार्केट फेरि डाउन आएर अब यसमा सपोर्ट लिएर चाहिँ अगाडि पनि बढ्न सक्छ। प्लस अर्को के हुनसक्छ भन्दाखेरि चाहिँ साइडवेज गएर एकुमुलेसन गरेर स्ट्रेन्थ पनि गेन गर्न सक्छ है त। र यदि हामीले चाहिँ यसमा पिभोट पोइन्ट अनुसार हेऱ्यौँ भने पिभोट पोइन्ट अनुसार हेर्दाखेरि ठ्याक्कै मार्केट सपोर्ट लेभलमा सपोर्ट लिएर चाहिँ मार्केट माथि गएको र रेजिस्टेन्स चाहिँ अलिकति माथितिर रहेको छ र यो जुन पिभोटको रेजिस्टेन्स लाइन थियो यसलाई पनि मार्केटले ब्रेक गरेर मार्केट अगाडि गएको देखिएको छ यहाँबाट कम्प्लिटली हेर्दाखेरि। यहाँनिर चाहिँ त्यो मजासँग देख्न सकिन्छ। यसको मैले अलिकति कलर चेन्ज गरेँ। ओके, यो ठिक होला जस्तो लाग्यो। ठिक थियो र त्यस्तो चाहिँ देखिएको छ है त।
अनि अब यसमा हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ जब यो हायर लेभललाई, माथिल्लो लेभललाई चाहिँ जब यो माथिल्लो लेभललाई ब्रेक गर्छ त्यतिखेर चाहिँ हामीले के गर्न सकिन्छ, बाईको लागि एउटा सिनारियो बनाउन सकिन्छ। र अहिले चाहिँ तत्कालको लागि बाई गर्नको लागि चाहिँ त्यस्तो राम्रो प्र्याक्टिसमा चाहिँ बनेको छैन। जब यो माथिल्लो लेभललाई ब्रेक गर्दाखेरि चाहिँ यो इएमए मुभिङ एभरेजको लाइनहरूले पनि हामीलाई के गर्न सक्छ त भन्दाखेरि बाइङको लागि सिग्नल दिन सक्छ होइन। अनि त्यसै गरेर इएमए अनुसार हेर्दा पनि इएमएले पनि हामीलाई त्यतिखेर नै सिग्नल दिन सक्छ है त। ओके, अब हामीले कुरा गरौँ यहाँनिर भोल्युमको कुरा गरौँ। भोल्युमको कुरा गर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, भोल्युमले चाहिँ हामीलाई के भनेको छ, सरी, भोल्युमको कुरा गर्दाखेरि चाहिँ आज एभरेज भोल्युमभन्दा अलिकति धेरै भोल्युम चाहिँ यहाँबाट आएको मस्ट प्रष्टसँग चाहिँ देख्न सकिन्छ होइन। एभरेज भोल्युमभन्दा अलिकति भोल्युम चाहिँ धेरै आएको यहाँनिरबाट देखिएको छ है त। इन्ट्रेस्टेड छन् बायरहरू भन्ने कुरा देखाएको छ र आरएसआईले पनि अलिकति यहाँनिरबाट देखाएको छ कि अब चाहिँ अलिकति स्विङ आउन सक्छ भनेको सिग्नल चाहिँ स्ट्रेन्थ चाहिँ छ भनेर चाहिँ देखाएको छ। र म्याग्डीको कुरा गर्दाखेरि चाहिँ म्याग्डीले पनि यहाँनिर गोल्डन क्रसओभर दिइसकेको छ आजको क्यान्डलले होइन। र अब चाहिँ बाइङको लागि चाहिँ ठिक हुन्छ भनेर भनेको छ। र यदि चाहिँ यो लाइनलाई ब्रेक गर्छ त्यतिखेर चाहिँ हामीले बाई पोजिसन लिन सक्छौँ, साहस नभए भने चाहिँ अहिले वेट एन्ड वाचको रूपमा नै राख्दाखेरि हुन्छ है त। त्यस्तै गरेर हामीसँग अर्को स्टक रहेको छ, राधी रहेको छ। राधीको बारेमा हामीले कुरा गरौँ र राधीमा पनि आज एकदमै राम्रो 9.6%ले चाहिँ बढेको छ, भनेको 63 पोइन्टको चाहिँ हाइक भएको छ मार्केट होइन। यदि चाहिँ मैले यसलाई तपाईँको आवरली प्याटर्नमा लगेर चेन्ज गरेँ भने पार्ट यहाँनिरबाट के देख्न सकिन्छ भन्दाखेरि आवरली प्याटर्नमा यो लेभलमा पनि एउटा सपोर्ट लेभल चाहिँ रहेको देख्न सकिन्छ होइन। ठ्याक्कै भन्दाखेरि चाहिँ यो लेभलमा चाहिँ के छ भन्दाखेरि एउटा राम्रो सपोर्ट लेभल चाहिँ आवरली प्याटर्नमा रहेको हामीले यहाँबाट देख्न सक्छौँ। र यसको मैले अलिकति कलर चेन्ज गरेँ, कलर अलिकति मलाई ओके ल यहाँनिरबाट फेरि ब्याक टु डेलीमा आउँदाखेरि के देखाउँछ भन्दाखेरि चाहिँ यो लेभलमा एउटा राम्रो सपोर्ट लेभल चाहिँ रहेको देखाएको छ सर्ट टर्मको लागि। र यही लेभलबाट चाहिँ सपोर्ट लिएर मार्केट के गरेको छ, माथि बढेको देख्न सकिन्छ। र मार्केटले एउटा लो बनायो र प्रिभियस हाई भनेको यो लेभलमा छ, जबसम्म यो लेभललाई तोड्दैन तबसम्म चाहिँ अब मार्केट चाहिँ अप ट्रेन्डतिर लाग्यो भनेर चाहिँ भन्न चाहिँ सकिँदैन है त। ओके, सबै कुराहरू पोजिटिभ छ। र अब हामीले पिभोट पोइन्ट अनुसार हेर्दाखेरि चाहिँ ओके पिभोट पोइन्टको चाहिँ रेजिस्टेन्सहरू नजिकै नजिकै रहेको छ। भर्खरै अहिले चाहिँ रेजिस्टेन्स लेभलमै छ होइन। अब हेरौँ कतातिर जान सक्छ मार्केट होइन। अब र 50 डे र 20 डेजकोबाट हेर्दा पनि अलिकति भनेको खोजेको बियरिस नै देखिएको छ, तर बिस्तारै चाहिँ यो चाहिँ बुलिसमा परिणत हुँदैछ। र जबसम्म यो इएमएबाट पनि सेम देखाइरहेको छ, जबसम्म चाहिँ यो लेभलमा रहेको 778देखि 780को लेभलमा लाई चाहिँ ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केट माथितिर जान्छ भनेर चाहिँ भन्न सकिँदैन, किनभने यो प्रिभियस हाईलाई चाहिँ ब्रेक गरिसकेपछि मार्केटमा यो ट्रेन्ड रिभर्सल भयो भनेर चाहिँ हामीले मजाले भन्न सकिन्छ है त। ओके, यो कुराहरू भइसक्यो। अनि त्यसै गरेर अब हामीले यसमा के गर्न सकिन्छ भन्दाखेरि चाहिँ भोल्युमबाट हेरौँ। भोल्युममा आज इन्ट्री भएको एकदमै राम्रो इन्ट्री देखाएको छ भोल्युम राधीको। अनि त्यसै गरेर आरएसआईबाट हेर्दाखेरि पनि आरएसआईले चाहिँ अलिकति स्ट्रेन्थ गेन गरेको र अप ट्रेन्ड आउन सक्ने स्ट्रङ अप ट्रेन्ड भनेर देखाएको छ। र म्याग्डीले पनि हामीलाई गोल्डन क्रसओभर अर्थात् बाइङको लागि चाहिँ इन्ट्री सिग्नल दिइसकेको छ है त। र सबैले अब लगभग सबै स्टकहरू बाइङ सिग्नलमा आएर बसेको छ, जसरी नेप्से चलिरहेको छ त्यसै गरेर अरू अरू पनि चलिरहेको छ, यहाँनिर चाहिँ प्रष्टसँग देखिएको छ है त। अनि राधीसँगै हामीसँग अर्को छ बिपिसिएल। बिपिसिएलको कुरा गर्नु पर्दाखेरि चाहिँ ओके बिपिसिएल चाहिँ अहिले रेजिस्टेन्स जोनतिर आउँदैछ होइन। जे होस् आजको क्यान्डलले चाहिँ राम्रै बुल चाहिँ देखायो, लगभग 67 पोइन्ट भनेको 9.99% लगभग 10%ले चाहिँ मार्केट बढेको आजको छ। र यहाँनिर देख्न सक्नुहुन्छ यो लेभलमा एउटा रेजिस्टेन्स रहेको छ, माथितिरै रेजिस्टेन्स जोन रहेको छ लगभग 754-55को लेभलतिर। र यसलाई ब्रेक गर्यो भने पर मार्केट अलिकति माथि जान सक्छ। आज जुन हिसाबले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ स्ट्रङ रूपमा चाहिँ क्यान्डल बनेको छ, यो बुलिस मारुबुजु टाइपको होइन, यसको कुनै पनि टेल छैन भनेको यसमा राम्रो तरिकाले चाहिँ वृद्धि भएको देख्न सकिन्छ है त मार्केटमा। र आजको भोल्युम गर्दाखेरि पनि भोल्युम हेर्दा पनि राम्रो इन्ट्री भएको छ मार्केटमा भनेर भन्न सकिन्छ यहाँबाट हामीले। र यसमा चाहिँ अब हामीले अरू के गर्न सकिन्छ त भन्दाखेरि अब यो लेभललाई चाहिँ जब ब्रेक गर्छ त्यतिखेर चाहिँ हामीले बाईको लागि हेर्न सकिन्छ र नै पनि हामीले वेट एन्ड वाचको रूपमा नै राख्नुपर्ने हुन्छ। र यदि हामीले पिभोट पोइन्ट अनुसार हेऱ्यो भने चाहिँ यो लेभलमा एउटा रेजिस्टेन्स रहेको छ, सेम लेभलमा जहाँनिर चाहिँ प्रिभियसली हाई बनाएको थियो मार्केटले है त। यसलाई चाहिँ ब्रेक गर्दा बित्तिकै बाईको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी बन्न सक्छ। र यदि हामीले 50 डे र 20 डेजको मुभिङ एभरेजबाट हेऱ्यौँ भने पनि हामीलाई अझैसम्म त्यस्तो सिग्नल चाहिँ दिएको छैन, बियरिसै सिग्नल दिइरहेको छ। भनेको यो हाई लङ टर्मको लागि हुन्छ र सर्ट टर्म हामीले इएमआई हेऱ्यौँ भने सर्ट टर्ममा पनि अझै बाइङको लागि हामीलाई सिग्नल चाहिँ अझै जेनेरेट गरेको छैन। र हामीले यसमा चाहिँ भोल्युम एकदम राम्रो भोल्युम चाहिँ इन्ट्री भइरहेको छ। र आरएसआईबाट हेर्दाखेरि पनि के छ भन्दाखेरि मार्केटले अलिकति स्ट्रेन्थ गेन गरेर अब माथितिर जान खोजेको जस्तो पनि देखाएको छ। र म्याक्डीबाट हेर्दा पनि के छ भन्दाखेरि म्याक्डीले पनि हामीलाई के देखाएको छ, गोल्डन क्रसओभर दिइसकेको छ, भनेको बाईको लागि चाहिँ इन्ट्री बनाएको छ। तर यदिकन यहाँबाट हामीले यसरी चार्ट प्याटर्नहरू एनालाइसिस गऱ्यौँ भने यही लेभलमा रेजिस्टेन्स भएको हुनाले चाहिँ जबसम्म यो रेजिस्टेन्सको लाइनलाई चाहिँ ब्रेक गर्दैन तबसम्म चाहिँ हामीले इन्ट्री गर्दैनौँ, किनभने फेरि यही लेभलबाट चाहिँ सेलिङ प्रेसर आएर मार्केट तल पनि जान सक्छ है त। यो थियो बिपिसिएलको। अब कुरा गरौँ हामीले एनआरएनको। एनआरएनको कुरा गर्दाखेरि चाहिँ एनआरएनमा चाहिँ आज राम्रो पोइन्टले चाहिँ मार्केट बढेको छ, लगभग 141 पोइन्ट भनेको 7.67% हुन आउँछ। र यसले चाहिँ हामीलाई यहाँनिर के देखाएको छ भन्दाखेरि चाहिँ स्ट्रेन्थ क्यान्डलमा एकदमै छ र सपोर्ट लेभलबाट नै बढेको छ, भनेको हाई यही लेभलमा थियो, लो हाई यही लेभलमा हाई थियो र यसलाई तोडो भनिसकेपछि चाहिँ अब अलिकति एउटा राम्रो चाहिँ स्विङ देख्न सकिन्छ बुलिसको भनेर चाहिँ यहाँबाट भन्न सकिन्छ है त। र यसमा चाहिँ सबै कुराहरू पोजिटिभ छ। र यसमा यदि हामीले चाहिँ पिभोट पोइन्टबाट हेऱ्यौँ भने पार्ट के देखिन्छ भन्दाखेरि पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ यो लेभलमा एउटा रेजिस्टेन्स देखिएको छ, तर पनि यो लेभल हाईलाई चाहिँ मार्केटले ब्रेक गरेको हुनाले होइन, यो लेभलको हाईलाई चाहिँ मार्केटले ब्रेक गर्यो, अथवा भनौँ न यो लोभन्दा माथिको हाई चाहिँ यो लेभलमा छ भनौँ होइन, यो लेभललाई चाहिँ मार्केटले जब ब्रेक गर्छ त्यतिखेर पनि अलिक कति जुन हिसाबले भोल्युममा आएको छ, जुन हिसाबले क्यान्डल बढेको छ त्यसै हिसाबले चाहिँ अब यसलाई चाहिँ ब्रेकआउट गर्नेवाला देखिएको छ यहाँबाट हेर्दा पनि। र 50 डे र 20 डेजबाट हेर्दाखेरि अझै पनि 1-2 दिन लाग्न सक्छ त्यो सिग्नल दिनको लागि। र इएमआईबाट हेर्दा पनि सेम कन्डिसन देखिएको छ। र यदि हामीले चाहिँ यहाँनिर भोल्युमबाट एनालाइसिस गऱ्यौँ भने भोल्युम एकदमै एभरेज भोल्युमभन्दा निकै धेरै भोल्युम आएको छ, अर्थात् इन्ट्री चाहिँ मार्केटमा भइसकेको छ। र आरएसआईले पनि हामीलाई स्ट्रेन्थ एकदमै गेन भएको छ भनेर देखाएको छ। र यो स्टकका एनआरएनमा चाहिँ स्ट्रेन्थ एकदमै छ, मार्केटमा चाहिँ अप ट्रेन्ड आउन सक्ने भनेर देखाएको छ। र म्याक्डीले पनि हामीलाई गोल्डन क्रसओभर दिइसकेको छ र हिजो नै दिएको छ भन्दा पनि फरक नपर्ला। र अब हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ बाईको लागि चाहिँ सपोर्ट लेभलमा थियो र बाईको लागि एकदमै राम्रो छ। र अर्को रेजिस्टेन्स भनेको चाहिँ यो लेभललाई मान्दाखेरि फरक नपर्ला। र यहाँनिर चाहिँ हामीले अलिकति बाई गरेर 1-2 दिनको लागि अब फेरि शुक्रबार शनिबार आइहाल्छ, बिदा हुन्छ, आइतबार बेच्ने हिसाबले सर्ट टर्मको लागि पनि बाईको लागि हेर्न सकिन्छ है त यहाँनिर। त्यसै गरेर याचारएलको कुरा गरौँ। याचारएलको कुरा गर्दा पनि लगभग लगभग यो सपोर्ट लेभलतिरै मार्केट छ र सपोर्ट लेभलमा अझै त पुगेको छैन। जे होस् सपोर्ट लेभलमा पुग्नको लागि भनौँ न 50 ओके भनेको 10 पोइन्ट अझै खस्यो भने चाहिँ सपोर्ट लेभलतिर जान्छ भनेर चाहिँ भन्न सकिन्छ। तर यहाँबाट अलिकति बाउन्स ब्याक हुन खोजेको जस्तो चाहिँ देखिन्छ र यो बाउन्स ब्याक हुन खोज्दै गर्दाखेरि पहिलो रेजिस्टेन्स भनेको चाहिँ 860को लेभलतिर चाहिँ देख्न सकिन्छ। र यो लेभलमा पनि अब हामीले अलिकति हेऱ्यो भने भोल्युम चाहिँ लगभग लगभग एभरेज भोल्युम आइसकेको छ, भनेको इन्ट्री चाहिँ भइसकेको छ यसमा पनि। र यदि चाहिँ हामीले अब ठ्याक्कै पिभोट अनुसारको सपोर्ट रेजिस्टेन्सहरू हेऱ्यौँ भने चाहिँ मार्केट सपोर्टबाट चाहिँ माथि गएको र रेजिस्टेन्स भनेको चाहिँ यो प्रिभियस हाईको माथितिर रहेको छ, लगभग 906को पोइन्टतिर रहेको छ, यहाँबाट चाहिँ क्लियरली देख्न सकिन्छ। यदि हामीले इएमआईबाट हेऱ्यौँ भने पनि अझै सिग्नल चाहिँ दिइरहेको छैन जे होस्, र इएमआईले पनि हामीलाई अझै सिग्नल दिएको छैन। तर हामीले चाहिँ सिधै प्राइस एक्सनबाट हेर्दा पनि हामीलाई के छ भन्दाखेरि सपोर्ट लेभलबाट मार्केट माथितिर जान खोजेको र यदि यहाँबाट चाहिँ हामीले अझै त्यहाँ फर्दर कन्फर्मेसन त पाएका छैनौँ होइन, यदि चाहिँ कन्फर्मेसनको क्यान्डल बन्यो भने हामी के गर्न सकिन्छ भने क्यान्डल स्टिक प्याटर्नहरू जुन चाहिँ बाइङको लागि बुलिस क्यान्डल स्टिक प्याटर्नहरू हुन्छ त्यो बन्यो भने चाहिँ हामीले बाई पोजिसन लिन सकिन्छ है यहाँबाट। ओके, अब हामीले चाहिँ यसमा सबै कुराहरू पोजिटिभ छ र अझै पनि आरएसआईले चाहिँ हामीलाई अलिकति सिग्नल दिन बाँकी छ, सरी म्याक्डीले, र आरएसआईले हामीलाई चाहिँ अलिकति स्ट्रेन्थ गेन गरेर चाहिँ अब माथितिर जान खोजेको स्ट्रेन्थ चाहिँ बढ्दैछ मार्केटमा भनेर देखाएको छ। अब यसमा एचआरएलमा सिम्पल कुरा के भयो भन्दाखेरि चाहिँ अलिकति माथि गएर यसलाई ब्रेक गऱ्यो भने त यो लगभग जुन 850देखि 860को जुन छ 855देखि 60को यसलाई ब्रेक गऱ्यो भने त हामीले सिधै बाई गर्न सकियो, केही सोच्नै परेन होइन। यदि चाहिँ यसलाई ब्रेक गर्न सक्यो भने पनि हामीले के गरिन्छ भन्दाखेरि यहाँनिर चाहिँ तल सपोर्टमा क्यान्डलस्टिक प्याटर्नहरू त्यस्तो बाइङको लागि देखियो भने पनि हामीले बाई गर्न सकिन्छ है त। र त्यसै गरेर हामीसँग अब एचआरएलसँगै अर्को स्टक रहेको छ एनआरआइसी। एनआरआइसीको बारेमा हामीले यसो सर हेरौँ र एनआरआइसी भर्खरै सपोर्ट लेभलबाट चाहिँ माथितिर गएको छ र यहाँनिर चाहिँ एउटा लो बनायो र यो लो बनाइसकेपछि चाहिँ मार्केटले अलिकति के गरायो भन्दाखेरि चाहिँ हायर हाई हायर लो बनाउँदै चाहिँ मार्केट माथितिर जान खोजेको जस्तो चाहिँ देखाएको छ। यो लेभल भनेको चाहिँ स्ट्रङ रेजिस्टेन्स लेभल रहेको छ र यदि यसलाई चाहिँ ब्रेक गरेर मार्केट चाहिँ माथितिर जाने जस्तो देखियो भने चाहिँ बाईको लागि चाहिँ रोकिनु पर्दैन, सिधै बाई गर्दाखेरि हुन्छ। अलिकति पोइन्टको चाहिँ हामीले के गरिन्छ, प्रफिट निकाल्न चाहिँ यहाँबाट सकिन्छ है त। यदि चाहिँ यहाँबाट फेरि मार्केट रिजेक्सन भयो, घटेर तल आयो भने चाहिँ सपोर्ट लेभलमा गएर कुर्न त हामी छँदैछौँ होइन, सपोर्ट लेभलमा कुर्न सकिन्छ, त्यतिखेर बाई गर्न सकिन्छ। ओके, यसमा त्यो भइहाल्यो। यदि चाहिँ हामीले पिभट पोइन्ट अनुसार हेऱ्यो भने पिभट पोइन्टबाट हेर्दा पनि मार्केट ठ्याक्कै सपोर्ट लेभलबाट माथि बढेको र रेजिस्टेन्स लेभल भनेको यो प्रिभियस हाईको लेभलमा 1534-35को लेभलमा चाहिँ रहेको देखाएको छ। ओके होइन, सपोर्ट लेभल यो लेभलमा किन्दाखेरि त ठिकै थियो, अब चाहिँ अलिकति यो लेभलमा पुग्छ कि नै होइन, यो लेभलबाट फेरि रिजेक्सन भयो भने फेरि घट्ने हो, त्यही भएर अलिकति सोचेर चाहिँ किन्न उपयुक्त हुन्छ जस्तो चाहिँ लाग्छ। यदि हामीले 50 र 20 डेजकोबाट हेऱ्यौँ भने पनि अझै हामीलाई यिनीहरूले मार्केट के भनिरहेको छ भन्दाखेरि चाहिँ डाउन ट्रेन्डमै छ भनेर दिइरहेको छ र ओके, इएमआईले पनि हामीलाई सेम बताइरहेको छ। र अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ भोल्युममा भनेको अलिकति एभरेज भोल्युमभन्दा कम छ, जे होस् भोल्युम चाहिँ एकदम राम्रो भोल्युम देखिएको छ। र आरएसआई पनि बिस्तारै बिस्तारै चाहिँ साइडवेज साइडवेज हुँदै चाहिँ अलिकति स्ट्रेन्थ गेन गरेर माथितिर जान सक्ने भनेर बताएको छ र म्याक्डीले पनि हामीलाई बाई सिग्नल दिइसकेको छ। अर्थात् सबै कुराहरू चाहिँ पोजिटिभ छ, तर यहाँबाट चाहिँ कस्तो रियाक्ट हुन्छ त मार्केटमा होइन। अब यदि चाहिँ यही लेभलमा बस्ने जस्तो भयो भने चाहिँ बाईको लागि हेर्न सकिन्छ, होइन भने पर बाईको लागि चाहिँ अलिकति रिस्की हुन जान्छ जस्तो चाहिँ मलाई लाग्छ। यो थियो एनआरएससीको कुरा है त। त्यसै गरेर हामीले अब एनआरएससी पछि अर्को छ हामीसँग सिएचडिसी। सिएचडिसीको हामीले कुरा गऱ्यौँ भने यहाँनिर देख्न सकिन्छ। ओके, सिएचडिसी पनि सेम जसरी एनआरएसी अगाडि बढेको थियो, सपोर्ट लेभलबाट चाहिँ मार्केट माथि बढ्न खोजेको र यही लेभलमा चाहिँ एउटा रेजिस्टेन्स लेभल रहेको छ। क्यान्डलहरू पनि विकहरू त छ, तर जे होस् क्यान्डल चाहिँ लगभग 5.55%ले बढेको, 119 पोइन्टले चाहिँ मार्केट बढेको, मार्केटमा चाहिँ बढेको छ है त। ओके, अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो सपोर्ट लेभलबाट यो लेभललाई चाहिँ जबसम्म ब्रेक गर्दैन तबसम्म बाईको लागि चाहिँ नहेर्दाखेरि हुन्छ, किनभने यो लेभल भनेको रेजिस्टेन्स लेभल हो र यहाँबाट पनि मार्केट तल जान सक्छ होइन। यदि होइन अब कन्फर्मेसन को लागि कुर्ने हो भने पार चाहिँ के गर्न सकिन्छ, जब यसलाई ब्रेक गरेर चाहिँ यहाँनिर क्यान्डलस्टिक प्याटर्नहरू बन्छ त्यतिखेर चाहिँ हामीले बाई गर्न सकिन्छ। होइन भने पार फेरि यो लेभलमाबाट कस्तो रियाक्ट गर्छ त्यो लेभललाई चाहिँ हामीले हेरेर बस्नुपर्ने हुन्छ, तत्काल बाईको लागि चाहिँ जानु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। र यहाँ पनि देख्न सक्नुहुन्छ। ओके, यो लेभलमा एउटा रेजिस्टेन्स लेभल रहेको छ र यो लेभलमा पनि छ रेजिस्टेन्स लेभल, यसलाई त सपोर्ट बनाइसकेको छ। अब यो रेजिस्टेन्स लेभलमा चाहिँ कस्तो रियाक्ट गर्छ त्यो अनुसार चाहिँ हामीले बाई सेलको लागि हेर्न सक्छौँ। र इएमआईबाट हेर्दा पनि अझै सम्म मार्केट बियर स्ट्रेन्थमै छ भनेर देखाएको छ र इएमआईबाट हेर्दा पनि सेम देखाएको छ है त। र हामीले भोल्युम हेऱ्यौँ भने भोल्युम एभरेज भोल्युमभन्दा निकै धेरै भोल्युम आएको छ, अर्थात् एन्ट्री चाहिँ भइरहेको छ। आरएसआईले हामीलाई के देखाइरहेको छ भन्दाखेरि चाहिँ आरएसआई अब अलिकति बुलिस भनेको स्ट्रेन्थ गेन गरेर चाहिँ मार्केट अगाडि बढ्न खोजेको भनेर देखाइरहेको छ। र म्याग्डीबाट पनि हामीलाई इन्ट्री सिग्नल दिइरहेको छ गोल्डन क्रस ओभर, अर्थात् सबै कुराहरू ठिक छ। यो सपोर्टमा यो तल्लो लेभलमा छँदा त बाई गरेकै राम्रो, तर अलिकति यो लेभलमा रेजिस्टेन्स भएको हुनाले चाहिँ अलि सोचेर चाहिँ अगाडि बढ्ने कि भन्ने मेरो विचार हो होइन। सिएचडीसँगै अर्को हामीसँग रहेको छ एचडिएल। एचडिएलको कुरा गरौँ। एचडिएलले चाहिँ बोनस दिएको थियो 25%, 5% क्यास र 20% बोनस डिभिडेन्ड भनेर होइन। ओके, त्यही भएर चाहिँ अब यो चाहिँ न्युज चाहिँ अस्तिदेखि आएको हो, त्यस दिन चाहिँ घट्यो अनि त्यसै गरेर चाहिँ फेरि घटाएर पनि मार्केट बढेकै थियो र आज पनि मार्केट बढेको छ। यदि बोनस खान चाहनुहुन्छ भने त किन्दाखेरि फरक नपर्ला होइन। अहिले यदि चाहिँ ट्रेड गर्ने भने चाहिँ त्यस्तो राम्रो सिनारी चाहिँ भेटिएको छैन। यदि आज किन्नुभयो भने चाहिँ अब 2-4 दिनपछि चाहिँ फाल्दाखेरि प्रफिट पनि फाल्न सकिन्छ। यही लेभलमा त्यो रेजिस्टेन्स रहेको हुनाले चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ यो रेजिस्टेन्स लेभलमा चाहिँ कस्तो एड गर्छ मार्केटले भनेर होइन। नभए भने त अरू सबै कुराहरू ठिकै छ, यसमा पनि पोजिटिभ छ। बोनस खानको लागि चाहिँ एकदमै बेस्ट छ भन्दाखेरि फरक नपर्ला यसमा। र यदि चाहिँ हामीले पिभट पोइन्ट अनुसार हेऱ्यौँ भने पर पिभट पोइन्टबाट हेर्दाखेरि पनि मार्केट सपोर्ट लेभलबाट आजको क्यान्डल सपोर्ट लिएर माथि बढेको र यो लेभलमा रेजिस्टेन्स रहेको छ 1445को लेभलमा लगभग लगभग। र 50 र 20 डेबाट हेर्दाखेरि पनि अब चाहिँ मार्केटमा इन्ट्रीको सिनारियो चाहिँ देखाउन सक्छ बिस्तारै। अहिलेसम्म चाहिँ सेलिङकै सिनारियो देखाइरहेको छ। र भेरी सर्ट टर्मबाट हेर्दाखेरि पनि यहाँ मेरो 30 डे डेटको इएमआईले पनि अब हामीलाई बाइङको सिग्नल दिन खोजेको जस्तो पनि देखिन्छ है त यहाँबाट हेर्दाखेरि। ओके, यसमा चाहिँ बोनस खानको लागि चाहिँ बेस्ट चाहनुहुन्छ भने पार बोनस खाँदा हुन्छ 25% होइन, टक्क लगाएर 20% चाहिँ के अरे सेयर डिभिडेन्ड चाहिँ आउँछ खातामा तपाईँको, कति 20%ले चाहिँ तपाईँको क्वान्टिटी चाहिँ बढ्छ है त। अनि त्यसै गरेर हामीले चाहिँ शिवम सिमेन्ट हेऱ्यौँ भने चाहिँ ओके, शिवम सिमेन्टमा पनि ठ्याक्कै सपोर्टतिर आउन खोजेको र बिचैमा चाहिँ अलिकति पोजिटिभ क्यान्डलहरू बनाएको देखिएको छ। सपोर्ट लेभल भनेको चाहिँ अलिकति तलतिर छ होइन, र यो चाहिँ माइनर सपोर्ट लेभल हो र मार्केट अलिकति साइडवेज मोमेन्टममा हिँडिरहेको छ। र यसमा बाई सेलिङको लागि चाहिँ अझै पनि केही छैन। यो लेभलबाट जब रिजेक्सन भएर तल आउँछ त्यो बेला चाहिँ हामीले सेल गर्न सकिन्छ होइन। यदि चाहिँ यो लेभलबाट चाहिँ मार्केट माथितिर जान खोज्यो भने बाई गर्न सकिन्छ, किनभने यो प्रिभियस हाई हो र यो हाईलाई चाहिँ ब्रेक गरेर भने चाहिँ मार्केटमा हामीले इन्ट्री पोजिसन बनाउन सकिन्छ है त। यदि हामीले चाहिँ पिभट पोइन्ट अनुसार हेऱ्यौँ भने ओके, पिभटको रेजिस्टेन्स लेभलमा नै छ अहिले, यहाँबाट कस्तो रियाक्ट गर्छ फर्दर हेर्न बाँकी छ। र मुभिङ एभरेजबाट हेऱ्यो भने चाहिँ सेलिङको लागि पर्फेक्ट टाइम भनेर भनेको छ र इएमआईबाट हेर्दा पनि सेलिङको लागि चाहिँ पर्फेक्ट टाइम भनेर भनेको छ। तर अहिले चाहिँ हामीले सेल गरिहाल्नु हुँदैन, किनभने इन्डिकेटरहरू भनेको अलिकति ल्यागिङ हुन्छन्, ढिलो काम गर्छ होइन। त्यही भएर चाहिँ अहिले हेर्दाखेरि चाहिँ मार्केट जबसम्म चाहिँ यो दुईवटा लेभलमा छ तबसम्म केही गर्नु पर्ने। यो लेभललाई ब्रेक गरेर माथि जाँदाखेरि चाहिँ बाई, यदि चाहिँ यो लेभललाई ब्रेक गरेर चाहिँ मार्केट माथि जान सकेन भने फेरि सेल गरेर फेरि तल गएर कुर्न सकिन्छ होइन। यदि तल आयो भने त यहाँ बाई गर्न सकिन्छ। र यदि चाहिँ हामीले भोल्युमको कुरा गऱ्यौँ भने चाहिँ आज लगभग लगभग एभरेज भोल्युम अलि नपुगे पनि भोल्युम चाहिँ राम्रै आएको चाहिँ हिजो अस्तिका दिनहरूमा भन्दा। र आरएसआईले चाहिँ हामीले यहाँबाट स्ट्रेन्थ गेन गरेर चाहिँ मार्केट साइडतिर जान खोजेको जस्तो पनि देखाएको छ। र म्याग्डीले पनि हामीलाई अब केही दिनमा चाहिँ मार्केट माथितिर गयो भने गोल्डन क्रस ओभर दिन सक्छ। ओके, मैले सबै भनिहालेँ। यदि हजुरहरूको कुनै पनि स्टकहरू अब एनालाइसिसको लागि छ, कुनै कि बाई सेलको लागि हेर्नुभएको छ, वाच लिस्टमा राख्नुभएको छ भने पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यसको बारेमा पनि हामी भिडियो बनाउनेछौँ। र आज चाहिँ हामीले लगभग लगभग टप टर्नओभर कम्पनीहरूको बारेमा चाहिँ सबै कुराहरू ओभरअल एनालाइसिस गरिसकेको छ। भिडियो मन पऱ्यो भने चाहिँ लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।